प्रत्येक हप्ता जस्तै बालेन सरकारले गरेका काम, नीति तथा कार्यक्रमलाई समेटेर भिडियो बनाउने क्रममा 15औं हप्ताको भिडियो लिएर तपाईहरुको बीचमा हामी उपस्थित भइसकेका छौँ। बालेन सरकारले यो 100 दिन पुरा गर्दै गर्दा यो हनिमुन पिरियडमा के कस्ता कामहरू गरे, बालेन सरकारले बाचा गरेका 100वटा काममा कति पुरा भए, कति अधुरा रहे र कति सफल कति असफल भन्ने सबै विषयलाई समेटेर आजको भिडियो हामीले तपाईहरुको लागि तयार गरेका छौँ। तपाई हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र आफ्नो ठाउँ कमेन्टमा लेखी पठाउनुहोला। हाम्रो भिडियो कस्तो लागेको छ तपाईँले हामीलाई सुझाव पनि दिन सक्नुहुन्छ। आउनुहोस्, आजको भिडियोलाई सुरु गर्नेछौँ। बालेन शाहको 100औं दिन 15औं हप्ता। गृहमन्त्री सुदन गुरुङले 77 जिल्लामा रहेको पर्यटकीय होटल रेस्टुरेन्टका खाना परिकारको शुद्धताको लागि अनुगमन गर्न तत्तत् निकायलाई निर्देशन दिएका छन्। बर्सात सुरु भएसँगै विपद व्यवस्थापनको लागि सरकारको तयारी। सरकारी कर्मचारी सरुवा अनलाइनबाट सुरु। ट्राफिक जरिवाना अब घर घरमै। कारागार सुधार कार्यक्रम अन्तर्गत कैदीबन्दीलाई उत्पादन र निर्माण क्षेत्रमा काम लगाउने सरकारको तयारी। बालेन सरकारको 100 दिन पुरा र 87% लक्ष्य हासिल गरेको प्रतिवेदन सार्वजनिक। सरकारले घोषणा गरेको 100 कार्यसूचीमा 38 मात्र पुरा, 62 सुरु नै भएन, जसमा अनलाइन काम, सुशासन र सहकारी समस्या सुधार भएको भए तापनि अझै काम भने बाँकी। सुकुम्बासीलाई सरकारले खाना उपलब्ध गराउन छाड्यो। आफै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर छाड्न समितिको निर्देशन। निर्माण कार्य प्रभावित भएको भन्दै धुलिखेल खावा सडक राति बन्द भएकोमा पुनः खोल्ने सरकारको निर्णय। बर्ड फ्लू प्रभावित 11 जिल्लाका किसानलाई सरकारले राहत उपलब्ध गराउने। सम्पत्ति शुद्धिकरण विभागले जयवीर देउवालाई बयानको लागि 7 दिनभित्र उपस्थित हुन सार्वजनिक सूचना जारी गर्यो। शरणार्थी प्रकरणमा पूर्व मन्त्री रायमाझी खान सहित 16 जना दोषी, बादलका छोरासहित 7 जनालाई सफाई। प्रधानमन्त्री बालेन शाहको उद्योगी व्यवसायीसँग छलफल, सरकार सहकार्य गर्न तयार रहेको आश्वासन। यो सँगै यो हप्ता अझै थप केही विषयहरू छुटेका छन् र यो पनि सरकारले गरेको नीति तथा कार्यक्रममा समावेश हुनुपर्ने र यो हप्ता भएको ठुलो उपलब्धि हो सरकारको भन्ने तपाईँलाई केही विषय समावेश गर्नुपर्छ भन्ने लाग्छ भने कृपया हामीलाई तपाईँले लेखी पठाउन सक्नुहुन्छ। भन्दै आगामी दिन आगामी साता फेरि तपाईँहरूको बिचमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ।